नमस्कार सबैजनालाई, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा। आज हामी कक्षा 10 को साइन्स विषयको एमसीक्यू गर्न गइरहेको छौँ, जुन चाहिँ रहेको छ च्याप्टर इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट है। ल अब हामी सुरु गर्छौँ क्वेसन नम्बर 1 बाट। तलका मध्ये डीसीका स्रोत कुन कुन हुन् भनेको छ। हेर्नुस्, डीसीका स्रोत डाइरेक्ट करेन्ट र अल्टरनेटिङ करेन्ट दुई किसिमका करेन्ट हुन्छन्। डाइरेक्ट करेन्टमा जस्तै तपाईको कन्डक्टरमा करेन्ट 2 एम्पियर बगिरहेछ भने त्यो सदाबहार 2 एम्पियर करेन्ट बगिरहेको छ, ठिक छ। तर अल्टरनेटिङ करेन्ट भनेको कस्तो भन्दाखेरि यहाँ मैले एउटा बिजुली बनाइदिएँ र यहाँ डाइरेक्ट सोर्स यो ब्याट्री हो है, र अर्को अल्टरनेटिङ सोर्सलाई हामीले यसरी रिप्रेजेन्ट गर्छौँ, अल्टरनेटिङ करेन्ट प्रड्युस गर्छ त्यसले, हैन। यहाँ कुनै एउटा डिभाइस छ, त्यसलाई हामीले अब यहाँ कुनै एउटा डिभाइस छ मानौँ, पंखा हुनसक्छ हैन, एसी करेन्टबाट चल्ने डिभाइस हो, ठिक छ, कुनै एउटा डिभाइस छ। अल्टरनेटिङ करेन्ट के हुन्छ भन्दाखेरि त्यो सदाबहार 2 एम्पियर करेन्ट बग्दैन त्यहाँ, हैन। 0बाट बढ्दै बढ्दै 0.5 एम्पियर पनि हुन्छ, बढ्दै बढ्दै 1 एम्पियर पनि हुन्छ, बढ्दै बढ्दै 2 एम्पियरसम्म पुग्छ। मानौ म्याक्सिमम 2 एम्पियर हो करेन्ट बग्ने भने अब फेरि घट्दै घट्दै के हुन्छ त 1 एम्पियर, हैन, टाइम अनुसार घट्छ क्या त्यसको 1 एम्पियर, त्यस पछाडि 0.5 एम्पियर, टाइम अनुसार के हुन्छ त घट्छ र फेरि त्यो 0 हुन्छ। अब 0 भइसके पछाडि के हुन्छ त फेरि यो डिरेक्सनमा मानव सुरुमा करेन्ट बगेको थियो भने फेरि अब उल्टे डिरेक्सनमा करेन्ट बग्न थाल्छ। हेर्नुहोस्, उल्टे डिरेक्सनमा करेन्ट बग्दा पनि तपाईको 0बाट बढ्दै बढ्दै 2 सम्म पुगेर फेरि घट्दा घट्दै 0 हुन्छ। त्यस पछाडि फेरि यही डिरेक्सनमा करेन्ट बग्छ, हैन, 0बाट बढ्दै बढ्दै 2, फेरि घट्दै घट्दै 0 हुन्छ। करेन्ट यसरी फ्लक्चुएट गर्छ है। यसको यदि तपाईले ग्राफ बनाउनु भयो भने, यसको तपाई यदि ग्राफ बनाउनु भयो भने यस्तो किसिमको ग्राफ पाउनुहुन्छ। सरी, यस्तो किसिमको ग्राफ पाउनुहुन्छ तपाईले, हैन। करेन्ट I लेखेँ मैले र यो टाइम अनुसार मैले के प्लट गरिरहेको छु, करेन्ट प्लट गरिरहेको छु। मानौ टाइम टी इक्वल टु 0 मा करेन्ट कति बगिरहेको थियो, 0 बगिरहेको थियो, हैन। अब करेन्ट बढ्दै बढ्दै गयो, टाइम टी इक्वल टु 1 मा मानौ करेन्ट यति भयो, त्यस पछाडि फेरि अझै टाइम अनुसार करेन्ट बढ्दै बढ्दै गइरहेछ। म्याक्सिमम करेन्ट यति हो, यहाँभन्दा बढ्दैन। अब टाइम अनुसार करेन्ट घट्दै घट्दै गइरहेछ मानौ, हैन। यो टाइममा यति करेन्ट, ठिक छ, यो टाइममा चाहिँ करेन्ट बढेर यति भयो। हेर्नुहोस् यो टाइममा यसरी तपाईले प्लट गर्दै जानुभयो भने, हैन, कति टाइममा कति करेन्ट छ भनेर प्लट गर्दै जानुभयो भने पोइन्टहरू यस्तो किसिमको तपाईले ग्राफ पाउनुहुन्छ। यसलाई जोड्नु भयो भने यस्तो किसिमको ग्राफ तपाईले पाउनुहुन्छ, ठिक छ। त यहाँबाट के थाहा हुन्छ भन्दाखेरि करेन्ट why भनेको यतातिर करेन्ट छ, करेन्टको भ्यालु फरक फरक टाइममा फरक फरक छ। हेर्नुहोस्, फरक फरक टाइममा फरक फरक छ, हैन। र करेन्टको भ्यालु नेगेटिभ पनि हुन्छ। हेर्नुहोस्, करेन्टको भ्यालु के हुन्छ, नेगेटिभ पनि हुन्छ, तलतिर आएको छ। त्यसको मतलब के हो, अपोजिट डिरेक्सनमा करेन्ट बगेको हो है। जस्तै मैले यहाँ बताएँ, एउटा क्लकवाइज डिरेक्सनमा बगिरह्यो, फेरि अर्को टाइममा एन्टी क्लकवाइज पनि बग्छ करेन्ट है। त भने यसको यो अप्सनको राइट एन्सर के हो भन्दाखेरि ड्राई सेल पनि सोर्स अफ डिसी हो, सोलर प्यानल पनि तपाईको डिसी नै सोर्स हो। त्यही भएर यसमा दुईटा अप्सन करेक्ट छन् है। अब क्वेसन राख्ने मान्छे अब अप्सन अलिकति राम्रोसित राख्नु भएन। ल जाउँ अब क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2, तल दिइएको कुन उपकरण एसीको स्रोत हो? एसीको स्रोत कुन हो यसमध्ये? सेल डिसी हो, डिसी करेन्ट हुन्छ। सेल भनेको ब्याट्री हैन। फोटो सेल भनेको तपाईको यो पनि तपाईको के हो भन्दाखेरि लाइटबाट है, लाइटबाट चाहिँ के बनाउने, करेन्ट निकाल्ने है। जस्तै सोलर प्यानल हो हैन, आजकल सोलर हुन्छ, सोलर प्यानल राखेको हुन्छन् माथि छतमा, घामबाट चाहिँ इलेक्ट्रिसिटी त्यसले उत्पादन गर्छ, ठिक छ। त्यस्तै तपाईको क्यालकुलेटरहरूमा पनि राखेको हुन्छ, पहिला पहिला राख्थ्यो, आजकल यत्तिकै सो अफको लागि पनि राखिदिन्छ कि है। त्यो सोलर प्यानल त्यसलाई फोटोसेल भनिन्छ, ठिक छ। त्यो पनि डिसी करेन्टको सोर्स हो। ब्याट्री पनि तपाईको डिसी करेन्टको सोर्स हो। सेल भनेको अर्को सानो खाले ब्याट्री हो है, यो चाहिँ सेल भनेको। अब धेरै टाइप्सका ब्याट्रीहरू हुन्छन्। तपाईको जेनेरेटर चाहिँ एसीको सोर्स हो, यसले अल्टरनेटिङ करेन्ट प्रड्युस गर्छ है। जेनेरेटर अल्टरनेटिङ करेन्टको सोर्स हो। 3 नम्बरमा जाउँ। तलका मध्ये कुन भनाइ गलत छ? Which of the given statement is incorrect भनेको छ। ए नम्बरमा भनेको छ ड्राई सेलबाट डाइरेक्ट करेन्ट प्राप्त हुन्छ है। ड्राई सेलबाट के करेन्ट प्राप्त हुन्छ? डाइरेक्ट करेन्ट, त्यो चाहिँ करेक्ट छ। बी नम्बरमा सोलर प्यानल एसीको स्रोत हो भनेको छ, यो चाहिँ इनकरेक्ट छ है। सोलर प्यानल डिसीको स्रोत हो, ठिक छ, यो चाहिँ इनकरेक्ट छ। हामीलाई क्वेसनले इनकरेक्ट नै सोधेको छ। सी नम्बरमा पनि हेरौँ त्यसो भए, एसीको परिमाण र दिशा निश्चित समयको अन्तरालमा परिवर्तन हुन्छ, यो पनि करेक्ट छ। एसीको आवृत्ति हुन्छ तर डिसीको आवृत्ति हुँदैन, भन्नुको मतलब एसीको फ्रिक्वेन्सी हुन्छ तर डिसीको कुनै फ्रिक्वेन्सी हुँदैन है, यो पनि करेक्ट छ, ठिक छ। अब फ्रिक्वेन्सी भन्नाले जस्तै अघि मैले एसी चाहिँ यसरी फ्लक्चुएट हुन्छ र यसको ग्राफ यस्तो किसिमले आउँछ भनेको थिएँ नि, हो यो टाइम अनुसार मैले यो करेन्टको ग्राफ बनाएको थिएँ है। यसरी एकचोटि बढेर हैन, फेरि घटेर अनि अपोजिट डिरेक्सनमा करेन्ट बगेर बढेर फेरि अब त्यही कुरा रिपिट हुन थाल्यो भने हैन, यही ग्राफ फेरि रिपिट हुन्छ। हेर्नुहोस्, यही कुरा फेरि रिपिट हुन्छ, ठिक छ। त यसलाई भनिन्छ एउटा कम्प्लिट साइकल, यसलाई भनिन्छ यहाँदेखि यहाँसम्म एउटा कम्प्लिट साइकल, ठिक छ। अब यो भयो अर्को साइकल, रिपिट भयो त्यही कुरा, अब फेरि रिपिट हुन्छ त्यही कुरा हैन, त यसलाई भनिन्छ साइकल। अब एक सेकेन्डभित्रमा, एक सेकेन्डको भित्रमा कतिवटा साइकल यस्तो प्रड्युस हुन्छ, त्यो नै तपाईको के हो त फ्रिक्वेन्सी हो है। फ्रिक्वेन्सी 50 हर्ज छ भन्नुको मतलब एक सेकेन्डभित्रमा 50वटा यस्तो साइकलहरू प्रड्युस हुन्छ त्यहाँ, ठिक छ। यस्तो साइकल 50वटा प्रड्युस हुन्छ, यसको मतलब त्यो हो, ठिक छ। क्वेसन नम्बर 4 मा जाऊँ। तल दिएका मध्ये डिसीबाट सञ्चालन हुने उपकरणहरू कुन कुन हुन्? कुन कुन डिभाइस डिसी करेन्ट चाहिन्छ है भन्दाखेरि इलेक्ट्रिक फ्यानलाई एसी चाहिन्छ है, इलेक्ट्रिक फ्यानलाई एसी करेन्ट चाहिन्छ। त्यस्तै वाटर पम्पलाई पनि एसी करेन्ट चाहिन्छ। सेम मेकानिजममा यिनीहरू वर्क गर्छन्। त्यो हो motor effect of electricity. Motor effect of electricity, इलेक्ट्रिसिटीले घुमाउने के, केही कुरालाई रोटेट गराउने, पङ्खा घुम्छ नि, हो त्यस्तोलाई मोटर इफेक्ट भन्छ। वाटर पम्पमा पनि त्यस्तै किसिमको एउटा मेकानिजम लगाएको हुन्छ, तर त्यसले चाहिँ पानी तान दिन्छ त्यो है, त्यहाँ पनि घुम्छ केही कुरा, ठिक छ। त त्यो मेकानिजम बनाएको हुन्छ वाटर पम्पमा। रेफ्रिजरेटरलाई पनि एसी करेन्टमा आधारित हो, यो रेफ्रिजरेटर पनि एसीमा काम गर्छ, यो पनि यसलाई एसी करेन्ट चाहिन्छ, ठिक छ। तपाईँको मोबाइल फोन छ नि, त्यो चाहिँ डिसी करेन्ट हो, किनभने ब्याट्री राखेको हुन्छ त्यसमा। हेर्नुहोस् त, मोबाइल फोनमा के हुन्छ, ब्याट्री हुन्छ है, त्यो चाहिँ डिसी करेन्टमा काम गर्ने हो मोबाइल फोन। 5 मा जाउँ। एसी र डिसी दुवैमा चल्ने उपकरणहरू कुन कुन हुन् है? त फिलामेन्ट ल्याम्प, यस्तो बत्तीहरू यिनीहरूलाई डिसी करेन्ट चाहिन्छ।
ठिक छ, डिसी करेन्ट चाहिन्छ। टर्च लाइट भयो, डिसी करेन्ट चाहिन्छ। इलेक्ट्रिक हिटर भयो, यसलाई पनि डिसी करेन्ट चाहिन्छ। तपाईको फ्यान एसीवालामा चल्ने पनि हुन्छ, डिसीमा पनि चल्ने हुन्छ फ्यान। यो चाहिँ तपाईको एसी र डिसी दुवैमा चल्न सक्छ फ्यान। ठिक छ। क्वेसन नम्बर 6 मा जाऊँ। धारा विद्युतको चुम्बकीय असर कसले पत्ता लगाएका हुन्? है कि करेन्टबाट चाहिँ म्याग्नेटिक फिल्ड पनि उत्पन्न हुन्छ भनेर चाहिँ कसले पत्ता लगाएको, कसले सुरुमा देखेका थिए त्यो कुरा भन्दाखेरि ओर्स्टेड नामको, ओर्स्टेड, हान्स क्रिस्चियन ओर्स्टेड नामको वैज्ञानिकले आफ्नो ल्याबमा एक्सपेरिमेन्ट गर्दाखेरि आकल झुक्कलमा पत्ता लगाएका हुन्। ठिक छ। करेन्ट यसरी बग्यो एउटा तारमा, कुनै तारमा, त नजिकै नजिकै कहीँनिर कम्पास थियो के, म्याग्नेटिक कम्पास भनिन्छ, जसले नर्थ साउथ देखाउँछ। नर्थ साउथ देखाउनलाई प्रयोग गरिन्छ, एउटा कम्पास हुन्छ हैन, त्यसले म्याग्नेटिक फिल्ड देखाउँछ, मतलब नर्थ साउथ बताइदिन्छ क्या। त कुनै तारको नजिकमा यत्तिकै राख्यो होला कहीँ हैन, त्यसरी करेन्ट बग्दाखेरि एक्सपेरिमेन्ट कुनै अर्कै एक्सपेरिमेन्ट गरिरहेको थिए, करेन्ट बग्दाखेरि त कम्पासमा तिनले डिफ्लेक्सन देखे के कम्पासमा हैन, अरे यहाँ त डिफ्लेक्सन आइरहेछ कम्पासमा हैन। त त्योबाट तिनले महसुस गरे कि करेन्ट तारमा बग्दाखेरि हैन, करेन्ट तारमा बग्दाखेरि म्याग्नेटिक फिल्ड प्रड्युस हुँदो रहेछ, यसको वरिपरि म्याग्नेटिक फिल्ड प्रड्युस हुँदो रहेछ है। त्यो म्याग्नेटिक फिल्ड कसले पत्ता लगायो त कम्पासले त्यो देखायो क्या। त्यो सेन्सिटिभ हुन्छ कम्पास, त्यसले म्याग्नेटिक फिल्डलाई थाहा पायो। ठिक छ, नर्थ साउथ बताइदियो कम्पासले। त यसरी चाहिँ ओर्स्टेडले पत्ता लगाएका थिए आकल झुकलमा, एक्सिडेन्टली। क्वेसन नम्बर 7, दिएको चित्रले कुन नियम जनाउँछ भनेको छ। हेर्नुहोस्, अब यो चित्र हो तपाईको राइट ह्यान्ड ग्रिप रुल, यसलाई भनिन्छ राइट ह्यान्ड ग्रिप रुल भनिन्छ, दायाँ हातको ग्रिप रुल। ग्रिप भन्नाले तपाईले यसरी चारवटा औँला यसरी कल गरेर मुठी पार्नुहुन्छ क्या, चारवटा औँलालाई यसरी कल गरेर मुठी पार्नुहुन्छ क्या, मुठी पार्न कोसिस गर्नुहुन्छ र औँला, बुढी औँला चाहिँ माथि राख्नुहुन्छ। हेर्नुहोस्, ठिक छ, यो तपाईको हात हो। यसरी तपाईले के गर्नुहुन्छ, कल गर्नुहुन्छ, कल मतलब यसरी औँलालाई यसरी ग्रिप बनाउनुहुन्छ क्या, यसो मुठी पारे जस्तो गराउनुहुन्छ। ठिक छ। त राइट ह्यान्डले जसरी ग्रिप बनाउनुहुन्छ थमलाई माथि राखेर हैन, एउटा कन्डक्टरमा करेन्ट यसरी बगिराखेको छ भने त्यसको वरिपरि म्याग्नेटिक फिल्ड उत्पन्न हुन्छ। के हुन्छ त? म्याग्नेटिक फिल्ड उत्पन्न हुन्छ। यसको वरिपरि के हुन्छ? म्याग्नेटिक फिल्ड उत्पन्न हुन्छ यसरी। ठिक छ, सबैतिर हुन्छ, एक ठाउँमा मात्रै हुँदैन, सबैतिर हुन्छ। अब एक ठाउँमा मैले बनाइदिएँ, हेर्नुहोस्। त यसको वरिपरि म्याग्नेटिक फिल्ड हुन्छ, त यसको डिरेक्सन कता हुन्छ म्याग्नेटिक फिल्डको, नर्थ साउथ कतातिर हुन्छ भन्दाखेरि त्यो डिरेक्सन पत्ता लगाउनको लागि यो ठ्याक्क यो grip rule, right hand grip रुलले दिँदो रहेछ हैन। यसले के भन्छ भन्दाखेरि यदि तपाईले आफ्नो दायाँ हातको बुढी औँलालाई यसरी माथि राख्नुहुन्छ र त्यो बुढी औँलाले यदि तपाईको करेन्ट देखाइराखेको छ, करेन्टको डिरेक्सन देखाइराखेको छ भने म्याग्नेटिक फिल्ड यस्तो किसिमले हुन्छ। यो चारवटा औँला चाहिँ यसरी कर्भ गर्नुहोस् त, कता कर्भ हुन्छ? चारवटा औँला यसरी कर्भ हुन्छ कि हुँदैन हैन? त यो डिरेक्सनमा हुन्छ क्या, यो डिरेक्सनमा हुन्छ। र यो फ्रन्ट हो, यो फ्रन्ट हो, यो फ्रन्टमा यसरी अगाडि आएको हुन्छ है। यसको पछाडि र अगाडि, यो अलिकति राम्रोसित बुझ्नु होला, नत्र भने यो अब देखाउन नि मिल्दैन। यो भनेको यो माथिको चाहिँ पछाडि हो, अगाडि र पछाडि भन्ने कुरा अलिकति यहाँ क्लियर हुँदैन। यो कन्डक्टर हो, कन्डक्टरमा यहाँ करेन्ट बगिरहेछ, ठिक छ। पछाडिलाई म डट बनाउँछु, पछाडिलाई म के गर्छु, डट गराउँछु, तब बल्ल क्लियर हुन्छ। हेर्नुहोस्, यो के हो त, पछाडिको भाग हो, त्यो कन्डक्टरको पछाडिबाट जान्छ त्यो, हैन। अब अर्कोलाई अगाडिबाट बनाउँछु म, अर्को कुनै उसले निलोले बनाइदिएँ र सोलिड लाइनले बनाउँछु। यो चाहिँ अगाडिबाट आउँछ, कन्डक्टरको अगाडिबाट आउँछ, हेर्नुहोस्, हैन। त डिरेक्सन कता हुन्छ, यो पछाडिको भागमा हेर्नुहोस् डिरेक्सन यतातिर हुन्छ, यो अगाडिको भागमा डिरेक्सन यतातिर हुन्छ। हेर्नुहोस्, म्याग्नेटको फिल्ड हुन्छ, त्यो म्याग्नेटको फिल्डको डिरेक्सन हो, हैन। र यहाँपट्टि कता हुन्छ, यहाँपट्टि तपाईँको यता हुन्छ यसरी, र यहाँपट्टि कता हुन्छ, यतातिर हुन्छ, म्याग्नेटको डिरेक्सन उतापट्टि हुन्छ। यो डिरेक्सन भन्नुको मतलब यसले नर्थ टु साउथ देखाइराखेको छ, नर्थदेखि यसरी साउथतिर पोइन्ट गर्छ, ठिक छ। म्याग्नेटिक फिल्ड तपाईँले यसो बनाउँदाखेरि तपाईँले के बुझ्नुहोला, नर्थदेखि साउथ बुझ्नुहोला, ठिक छ। नर्थदेखि साउथ बुझ्नुहोला, एरोको हेड हेर्नुहोला, साउथतिर हुन्छ, ठिक छ। अब तपाईँले यदि यो ए भन्ने पोइन्टमा, यो पछाडिको भाग हो, ए भन्ने पोइन्टमा यदि कम्पास राख्नुभयो भने सानो एउटा कम्पास हुन्छ, त्यसमा चाहिँ तपाईँले कतातिर फिल गर्नुहुन्छ, नर्थ साउथ भन्दाखेरि नर्थ यतातिर देखाइराखेको हुन्छ यसरी है। त्यहाँ हाइलाइट गरिदिन्छु, हेर्नुहोस्, हाइलाइट गरेको कम्पासमा हेर्नुहोस् त, नर्थ यतातिर देखाइराखेको हुन्छ कम्पासले, ठिक छ। पछाडिको उल्टे छ, कम्पासले देखाउने नर्थ उल्टे हो, हामीले यहाँ बनाउने चाहिँ नर्थदेखि साउथ बनाउँछौँ। म्याग्नेटिक फिल्ड डिरेक्सन कता देखाउँछौँ, नर्थदेखि साउथ देखाउँछौँ क्या, त्यही भएर अलिकति त्यहाँ कन्फ्युज नहुनु होला। र यो राइट ह्यान्ड ग्रिप रुल चाहिँ कसले दिएका थिए भन्दाखेरि राइट ह्यान्ड ग्रिप रुल दिएका थिए एम्पियरले, एम्पियर भन्ने वैज्ञानिकले दिएका थिए है, जसको नामबाट चाहिँ करेन्टको एसआई युनिट राखिएको छ। करेन्टको एसआई युनिट के हो, एम्पियर हो, हैन। त यो एम्पियर भन्ने नामको वैज्ञानिकबाट आएको हो क्या, ठिक छ। र तपाईको यहाँ अप्सनहरू मध्ये कुनै पनि अप्सन राइट छैन, हेर्नुहोस्, कुनै पनि अप्सन राइट छैन। फ्लेमिङ्स राइट ह्यान्ड रुल र फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलले के के भन्छ त? म्याक्सवेल्स राइट ह्यान्ड रुल के हो त? म्याक्सवेलको राइट ह्यान्ड रुल पनि यस्तै किसिमको छ, तर हेर्नुहोस् म्याक्सवेलको राइट ह्यान्ड रुल चाहिँ यो हो है, यो हो म्याक्सवेलको राइट ह्यान्ड रुल। तलपट्टि हेर्नुहोस्, म्याक्सवेलको राइट ह्यान्डले चाहिँ स्ट्रेट कन्डक्टर नभएर कोइल जस्तो भएको कन्डक्टरमा है, म्याक्सवेलको राइट ह्यान्ड रुलले पनि के दिन्छ त? डिरेक्सन अफ म्याग्नेटिक फिल्ड दिन्छ है, by the current flowing in a conductor. तर कन्डक्टर कस्तो छ, करेन्ट कस्तो कन्डक्टरमा बगिरहेछ भन्दाखेरि यस्तो कोइल परेको क्या, यसरी यसरी कोइल जस्तो परेको क्या, यस्तो। त्यो चित्रमा हेर्नुहोस् त, मैले यसरी बनाइराखेको छु। हो, यस्तो कोइल जस्तो परेको कन्डक्टर छ भने त्यसमा करेन्ट यदि बगिराखेको छ भने हैन, त्यसको बिचबाट म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ। हेर्नुहोस्, बिचबाट म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ हो, त्यसको डिरेक्सन चाहिँ म्याक्सवेलको राइट ह्यान्ड रुलले दिन्छ है, म्याक्सवेलको राइट ह्यान्ड रुलले दिन्छ। के भन्छ भन्दाखेरि हेर्नुहोस्, यदि करेन्टको डिरेक्सन यो ग्रिपले दिन्छ भने, जिआरआइपी ग्रिप, राइट ह्यान्डको ग्रिपले दिन्छ भने है, डिरेक्सन हेर्नुहोस् त त्यहाँ राम्रोसित फिगरमा यो ग्रिप कतातिर बनिराखेको छ, करेन्ट कतातिर, यसरी करेन्ट बगिराखेको छ है, यो तार यसरी घुम्दै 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 आएको हो क्या, त्यो बुझ्नु होला अलिकति, ठिक छ। त यो एउटै वायरको एउटै तार हो। यहाँ धेरैवटा नम्बर अफ टर्न्स भए पनि एउटै तार हो है। त्यो तारमा करेन्ट बगिरहेछ कुन डिरेक्सनमा भन्दाखेरि यो डिरेक्सनमा, यताबाट गयो अनि यसरी आयो भने यसरी करेन्ट बगिरहेछ भने जुन तपाईँको थम्ब छ त्यो थम्बले चाहिँ के दिँदो रहेछ त भन्दाखेरि म्याग्नेटिक फिल्ड दिँदो रहेछ। ल अब तपाईँले यहाँ सोच्नुभयो होला डिरेक्सन अफ म्याग्नेटिक फिल्ड त साउथ पोलदेखि नर्थ पोलतिर छ भनेर है, साउथदेखि नर्थतिर छ भनेर हैन, त त्यस्तो होइन। Outside the magnet north to south नै हो। तपाईँको यसरी हुन्छ, हेर्नुहोस् मैले म्याग्नेट पनि बनाइदिन्छु यहाँनिर। यदि मैले एउटा कुनै म्याग्नेट यहाँ बनाइदिएँ यसरी भने, ठिक छ, नर्थ र साउथ बनाइदिएँ भने म्याग्नेटिक फिल्डको डिरेक्सन यही हुन्छ। हेर्नुहोस् यसरी नै हुन्छ। हेर्नुहोस् नर्थदेखि साउथतिर, नर्थदेखि कतातिर साउथतिर, यसरी नर्थदेखि साउथतिर, ठिक छ। तर इनसाइड the magnet, म्याग्नेटको भित्रपट्टि के हुन्छ त भन्दाखेरि म्याग्नेटको भित्रपट्टि त यसरी जाँदाखेरि त यही डिरेक्सन पर्छ, साउथदेखि नर्थै आए जस्तो भयो कि भएन? म्याग्नेटको भित्र त, म्याग्नेटको भित्र साउथदेखि नर्थैमा आए जस्तो हुन्छ है। तर वास्तवमा के हो त? नर्थ पोलदेखि साउथ पोल हो, ठिक छ। म्याग्नेटको बाहिर चाहिँ नर्थ पोलदेखि साउथ पोल हुन्छ direction of magnet, direction of magnetic field, र म्याग्नेटको भित्र चाहिँ साउथ पोलदेखि नर्थ पोलमा हुन्छ, ठिक छ। त्यो कुरा पनि तपाईँले यहाँ बुझ्नुहोला। त यो थियो म्याक्सवेलको राइट ह्यान्ड रुल है। फ्लेमिङ्सको राइट ह्यान्ड रुलले के भन्छ भन्दाखेरि फ्लेमिङ्सको राइट ह्यान्ड रुल र फ्लेमिङ्सको लेफ्ट ह्यान्ड रुल छ है। फ्लेमिङ्सको राइट ह्यान्ड रुल हेर्नुभयो भने यदि कुनै म्याग्नेटिक फिल्ड छ, त्यहाँ म्याग्नेटिक फिल्ड छ र एउटा कन्डक्टर छ, हेर्नुहोस् यहाँ एउटा कन्डक्टर देखाइएको छ। म्याग्नेटिक फिल्ड तपाईँले देखिराख्नुभयो होला, नर्थ पोलदेखि साउथ पोलसम्म यसरी म्याग्नेटिक फिल्ड छन्, म्याग्नेटिक लाइन्स हो है, त्यो रातो रातो बनाएको। त्यस पछाडि एउटा कन्डक्टर छ, यो अझै लामो कन्डक्टर हुन्छ, हेर्नुहोस् अलिकति पार्ट मात्रै देखाएको छ, यो धेरै लामो यसरी कन्डक्टर छ यसरी, ठिक छ। अब यो यदि कन्डक्टरलाई तल माथि यसरी मुभ गर्ने हो भने, तल र माथि यसरी मुभ गर्ने हो भने है, कन्डक्टरको लेन्थ र म्याग्नेटिक फिल्ड पर्पेन्डिकुलर छन्। कन्डक्टरको लेन्थ लम्बाइ र यो म्याग्नेटिकको फिल्ड के छ त? पर्पेन्डिकुलर छन् है। अब यो कन्डक्टरलाई तल माथि मुभ गर्ने हो भन्नुको मतलब पर्पेन्डिकुलरली मुभ गर्ने हो, कोसित? लाइनसित, म्याग्नेटिक लाइनसित पर्पेन्डिकुलरली तल माथि मुभ गर्ने हो। मुभ गर्दाखेरि के गर्छ त? म्याग्नेटिक लाइन्सहरूलाई कट गर्छ क्या, हैन। कट गर्यो भने यो कन्डक्टरमा करेन्ट आफै बग्छ, यो कन्डक्टरमा करेन्ट के हुन्छ? आफै बग्छ। हो, त्यो करेन्ट कतादेखि कता बग्छ त, डिरेक्सन कता हुन्छ त भन्ने कुरा फ्लेमिङ्स राइट ह्यान्ड रुलले दिन्छ। कुरा बुझिन्छ? फ्लेमिङ्स राइट ह्यान्ड रुलले दिन्छ। के भन्छ भन्दाखेरि यदि यो चोरी औँलाले चाहिँ म्याग्नेटिक फिल्ड देखाइराखेको छ हैन, नर्थदेखि साउथ म्याग्नेटिक फिल्ड चाहिँ नर्थदेखि साउथ यसरी देखाइराखेको छ चोरी औँलाले भने हैन, र तपाईँको यो बुढी औँलाले यसरी चाहिँ कन्डक्टर तल र माथि मुभ गरिराखेको छ भनेर भन्यो बुढी औँलाले भने, तपाईँको यो माझिलो औँला छ नि, बिचको औँला, ठिक छ, माझिलो औँला सबैभन्दा लामो औँला, त्यहाँ त्यसले के बताउँछ भन्दाखेरि करेन्टको डिरेक्सन बताउँछ त्यसले, कि करेन्ट यसरी बग्छ है भनेर। र यो करेन्टको डिरेक्सन जहिलेसुकै हामीले positive terminal to negative terminal conventional current भनेर मान्छौँ, ठिक छ। इलेक्ट्रोन वास्तवमा त्यतातिर फ्लो हुँदैन है, positive terminal to negative terminal हामीले कन्भेन्सनल डिरेक्सन अफ करेन्ट यही नै प्रयोग हुन्छ है। डिरेक्सन अफ करेन्ट हामीले कन्भेन्सनल नै प्रयोग गर्छौँ, तर वास्तवमा इलेक्ट्रोनहरू बग्ने कतादेखि कता हो? नेगेटिभदेखि पोजिटिभतिर बग्ने हो है।
तर अब पहिल्यैदेखि मान्दै आएको चल्दै आएको चलन नबिगारौँ भनेर conventional direction of current positive to negative नै मानिएको छ। ठिक छ, ठिक छ। भनेपछि त्यो थम्बले चाहिँ करेन्टको डिरेक्सन बताउँछ। ए थम्ब अरे मिडल फिङ्गरले डिरेक्सन अफ करेन्ट बताउँछ। हेर्नुहोस्, अब जाऊँ फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलमा। फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलले के भन्छ भन्दाखेरि यो कतिखेर आउँछ भन्दाखेरि यदि कुनै म्याग्नेटिक फिल्डमा, ठिक छ, कुनै म्याग्नेटिक फिल्डमा यसरी नर्थ पोल गराएँ, यहाँ साउथ पोल गराएँ, यहाँ साउथ पोल गराएँ, यहाँ नर्थ पोल गराएँ, त म्याग्नेटिक लाइन कतादेखि कता हुन्छ? नर्थ पोलदेखि साउथ पोल यसरी हुन्छ। हेर्नुहोस् म्याग्नेटिक लाइन, ठिक छ। अब यदि कुनै कन्डक्टर छ, कुनै के छ कन्डक्टर छ, यसरी मानौँ यताबाट कन्डक्टर कुनै आउँछ, यसरी तार आउँछ, ठिक छ। यो कन्डक्टरमा करेन्ट बगिरहेछ भने, ठिक छ, करेन्ट बगिरहेछ, यो कन्डक्टर चाहिँ पर्पेन्डिकुलर छ कोसित? म्याग्नेटिक फिल्डसित। त्यो म्याग्नेटिक लाइन जुन बनाएको छु नि मैले, हो त्यो म्याग्नेटिक फिल्डसित के छ? पर्पेन्डिकुलर छ। यो कन्डक्टर 90 डिग्रीमा छ। र यदि करेन्ट यसरी बगिराखेको छ भने, यसमा करेन्ट यसरी बगिराखेको छ भने, I current I यसरी बगिराखेको छ भने यो कन्डक्टरले के एक्सपेरियन्स गर्छ? एउटा फोर्स एक्सपेरियन्स गर्छ क्या। करेन्ट बगिराखेको छ, म्याग्नेटिक फिल्डमा छ भने के एक्सपेरियन्स गर्छ? यो तारले एउटा फोर्स एक्सपेरियन्स गर्छ। फोर्स, तारले एउटा फोर्स एक्सपेरियन्स गर्छ। अब त्यो फोर्सको डिरेक्सन कता हुन्छ त? हैन, फोर्सको त एउटा डिरेक्सन हुन्छ, फोर्सले धकल्छ हैन, त कतातिर धकल्यो त फोर्सले? माथितिर धकल्छ कि तलतिर धकल्छ कि अगाडि पछाडि कतातिर धकल्यो भन्दाखेरि त्यो फोर्सको डिरेक्सन हुन्छ यता माथितिर। फोर्सको डिरेक्सन यता माथि हुन्छ, जुन चाहिँ फ्लेमिङको लेफ्ट ह्यान्ड रुलले बताउँछ। हेर्नुहोस्, यदि यो चोरी औँलाले म्याग्नेटिक फिल्ड बताउँछ, बिचको औँलाले यदि करेन्ट बताउँछ भने यो बुढी औँलाले थम्बले के बताउँछ त? त्यो कन्डक्टर, त्यो वायरले एक्सपेरियन्स गरेको फोर्सको डिरेक्सन बताउँछ है। ल त्यसो भए अब अर्को क्वेसनमा जाउँ। तपाईहरुले बुझिसक्नुभयो क्वेसन नम्बर 7 मा कुनै पनि राइट अप्सन छैन। यसको राइट एन्सर हो Ampere's right hand grip rule. ठिक छ, यो दिएका थिए एम्पियरले, Ampere's right hand grip rule यो फिगरमा दिएको छ। हेर्नुस्, यो हो Ampere's right hand grip rule. कुनै कन्डक्टरमा करेन्ट बगिरहेछ भने त्यसको वरिपरि म्याग्नेटिक फिल्ड उत्पन्न हुन्छ, त्यो म्याग्नेटिक फिल्डको डिरेक्सन ग्रिपले दिन्छ। चारवटा औँला यसरी कसरी कर्ल गर्नुहुन्छ, त्यो राइट ह्यान्डको चारवटा औँलाको ग्रिपले डिरेक्सन बताउँछ। एम्पियरको राइट ह्यान्ड ग्रिप रुल त्यही हो। ठिक छ। र म्याक्सवेलको राइट ह्यान्डले के बताउँछ? यदि कुनै कन्डक्टर छ त्यो यसरी घुमेर कोइल जस्तो बनेको छ भने त्यसको बिचबाट एउटा म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ, त्यो म्याग्नेटिक फिल्डको डिरेक्सन थम्बले दिन्छ है। यदि चारवटा औँलाको ग्रिपले चाहिँ करेन्टको डिरेक्सन बताउँछ भने त्यो थम्बले चाहिँ म्याग्नेटिक डिरेक्सन बताउँछ। ठिक छ, म्याक्सवेलको right hand rule, Fleming's right hand rule र फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल बुझिसक्नुभयो होला। क्वेसन नम्बर 8 मा जाउँ। त्यसो भए सोलेनोइडको चुम्बकीय क्षेत्रको शक्ति कुन कुन तत्त्वहरूमा निर्भर रहन्छ है? Which factors does the strength of a magnetic field depend भनेको छ। त त्यो हो ए नम्बरमा छ सोलेनोइडमा प्रवाह हुने करेन्टको परिमाण, amount of current flowing through the solenoid, त्यसमा पनि डिपेन्ड गर्छ। जति धेरै करेन्ट बग्यो त्यति ठुलो म्याग्नेटिक फिल्ड त्यहाँ उत्पन्न हुन्छ। ठिक छ, यो करेक्ट छ। सोलेनोइडमा भएका फन्काको सङ्ख्या, अब जति धेरै नम्बर अफ टर्न्स हुन्छ त्यति नै धेरै म्याग्नेटिक फिल्ड उत्पन्न हुन्छ। ठिक छ, नम्बर अफ टर्न्समा पनि डिपेन्ड गर्छ।
कति यसरी घुमेको छ, कतिवटा नम्बर अफ टर्न्स हामीले लियौँ त यसमा। र जस्तै मानौ अर्को यस धेरैवटा नम्बर अफ टर्न्स मैले लिएँ, यस्तो फन्का परेको हैन, यसमा र यसमा बगाउने करेन्ट मानौ एउटै छ भने म्याग्नेटिक फिल्ड कसमा धेरै प्रड्युस हुन्छ? म्याग्नेटिक फिल्ड तपाईँको यसमा धेरै प्रड्युस हुन्छ, ठिक छ। त्यसको बिचबाट म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ क्या। ल हेर्नुहोस्, सी नम्बरमा भनेको छ सोलेनोइड भित्र राखिएको कोरको नरमपना हो, त्यसमा पनि डिपेन्ड गर्छ। हेर्नुहोस्, अब त्यो सोलेनोइडको भित्र तपाईँले केही मेटलहरू राख्न सक्नुहुन्छ, जस्तै फलामहरू राख्न सक्नुहुन्छ हैन। जस्तै यो मैले के लिएँ त, एउटा कन्डक्टर छ, यसलाई कोइल गराएर सोलेनोइड बनाइदिएँ। सोलेनोइड बनाइदिएँ मतलब यसरी यिनीहरू चाहिँ के हुन्छन् भन्दाखेरि इन्सुलेटेड हुन्छ क्या, ठिक छ। यो तार यदि यो तारसित टच भयो भने कोइलको कुनै महत्वै रहन्न, त्यही भएर यसको वरिपरि के गरिन्छ, इन्सुलेसन गरिन्छ, यसको वरिपरि इन्सुलेसन गरिन्छ। हेर्नुहोस्, मतलब यो कन्डक्टर हो भने नन कन्डक्टर प्लास्टिकहरू टाइपको कुनै, प्लास्टिक टाइपको कुनै जसले चाहिँ कन्डक्ट नगर्यो त्यसको वरिपरि के गरिदिन्छ त, यसरी इन्सुलेसन गरिन्छ क्या, ताकि कन्डक्टिभिटी, अब यो टच भयो भने पनि यिनीहरू एउटा एकअर्कासित टच भयो भने पनि करेन्ट चाहिँ त्यो वायर थ्रु हुँदै जान्छ। नत्र भने मानौ यो कन्डक्टर हो, यहाँ यसरी नम्बर अफ टर्न्स एकदमै गाँजिएको हुन्छ क्या, यहीँ यसरी गाँजिएको हुन्छ, टच पनि भएको हुन्छन् क्या, सबै टच हुन्छन् एकअर्कासित। त्यो कोइल्स एउटा कोइल अर्को कोइलसित टच हुन्छ क्या, ठिक छ। र यसभित्र चाहिँ तपाईँको एउटा मेटल राखिन्छ, कुनै एउटा मेटल राखिन्छ। हेर्नुहोस्, यसभित्र एउटा कुनै मेटल राखिदिन्छौँ हो, यो मेटलको सफ्टनेस, यो कोर, यो मेटलको जुन कोर छ आइरन राखिन्छ जेनरली, किनभने त्यो म्याग्नेटिक सब्सट्यान्स हो क्या, त्यो एकदमै धेरै म्याग्नेटिक फिल्ड त्यसलाई पास हुन दिन्छ आइरन है, जेनरली हामीले आइरन राख्छौँ। त आइरनको यो कोर चाहिँ सफ्ट हुनुपर्छ, सफ्टनेसमा डिपेन्ड गर्छ, ठिक छ। त्यही भएर D all of above, all of the above. Question number 9, चुम्बकीय प्रवाहको एकाइ तलका मध्ये कुन हो? म्याग्नेटिक फ्लक्सको युनिट के हो भन्दाखेरि वेबर हो, WEBER weber, WB हामीले लेख्छौँ है, वेबर, म्याग्नेटिक फ्लक्सको युनिट वेबर हो, ठिक छ। भोल्टेजको युनिट भोल्ट हो हैन, भोल्टेज अथवा EMF को युनिट। करेन्टको युनिट एम्पियर हो, करेन्टको युनिट के हो त, एम्पियर हो। अब यो फाइ भनेको खासमा फ्लक्सलाई रिप्रेजेन्ट गर्ने सिम्बल हो, युनिट होइन, फ्लक्सलाई रिप्रेजेन्ट गर्ने सिम्बल हो यो, ठिक छ है। अब त्यस्तै तपाईँको magnetic flux per unit area क्या, डेन्सिटी, एउटा पर्टिकुलर युनिट एरियामा कति म्याग्नेटिक फ्लक्स पास भएछ त एउटा पर युनिट एरिया सर्फेसमा हैन, त्यो डेन्सिटी क्या, डेन्सिटी पर युनिट एरिया भन्ने बित्तिकै डेन्सिटीको कुरा आयो त्यहाँ हो। त्यो म्याग्नेटिक फ्लक्स डेन्सिटी भनेको टेस्ला हो, त्यसको युनिट टेस्ला, टेस्ला हो म्याग्नेटिक फ्लक्स डेन्सिटी। डेन्सिटी भनिदियो भने क्या, डेन्सिटी भन्ने बित्तिकै के भयो, पर युनिट एरियाको कुरा आयो, पर युनिट एरियामा कति छ त म्याग्नेटिक फ्लक्स, त्यसको कुरा आउँछ त्यो। क्वेसन नम्बर 10, तल दिएको कुन सूत्र सही छ, कुन फर्मुला करेक्ट छ भनेको छ हेर्नुहोस् है। त हाम्रो सी नम्बरको फर्मुला एकदमै करेक्ट छ है, अरू सबै रङ छन्, मिस्टेक छन् अरू। क्वेसन नम्बर 11, यसको के हो भन्दाखेरि V secondary by V primary, voltage induced in secondary, voltage given in primary divide by ratio is equal to the ratio of number of turns in secondary divide by number of turns in primary है, ठिक छ, यो रिलेसन हो कहाँको भन्दाखेरि ट्रान्सफर्मरको हो, ट्रान्सफर्मरको हो। ठिक छ, यतातिर यसरी कोइल जस्तो बनाएको हुन्छ र यो मेटल हुन्छ आइरनको, लगेर के गर्छ त यता लगेर त्यो म्याग्नेटिक फ्लक्सलाई हैन यहाँ जति प्रोड्युस भएको हुन्छ त्यसलाई यतातिर लगिदिन्छ क्या। फलाम भनेको एउटा बाटो प्रोभाइड गरिदिन्छ क्या म्याग्नेटिक फ्लक्सलाई, आफ्नो बडी थ्रुबाट जानको लागि एउटा बाटो प्रोभाइड गरिदिन्छ, निश्चित बाटो। तब म्याग्नेटिक फ्लक्स त्यसैको बडी थ्रु हुँदै जान्छन् क्या, त्यो फलामको त्यो बडी छ त्यो बडीको भित्रभित्र यसरी जान्छन् त्यो magnetic lines, magnetic force, magnetic direction क्या। ठिक छ, अब यहाँ गइसके पछाडि यसरी यतापट्टि पनि के हुन्छ त यस्तै कोइल हुन्छ हैन। यहाँ के हुन्छ त यहाँ तपाईको यदि करेन्ट चेन्ज भयो भने यो म्याग्नेटिक फ्लक्स पनि चेन्ज हुन्छ। तब यहाँ पनि तपाईको म्याग्नेटिक फ्लक्स चेन्ज हुने भयो यता सेकेन्डरीमा पनि हैन, सेकेन्डरीमा पनि म्याग्नेटिक फ्लक्स चेन्ज भयो भने तपाईको यहाँ करेन्ट इन्ड्युस हुन्छ। ठिक छ, करेन्ट इन्ड्युस हुनको लागि म्याग्नेटिक फ्लक्स चेन्ज भएको हुनपर्छ। ठिक छ, त्यसको लागि अल्टरनेटिभ करेन्ट प्रोभाइड गर्नुपर्छ। ट्रान्सफर्मरले डिसी करेन्टमा काम गर्दैन, किनभने डिसी करेन्ट प्रोभाइड गर्यो भने त म्याग्नेटिक फ्लक्स चेन्ज हुँदैन हैन। म्याग्नेटिक फ्लक्स चेन्ज नभए पछाडि सेकेन्डरीमा इएमएफ प्रोड्युस हुँदैन। कुरा बुझ्नु होला। र यो रिलेसन अनुसार चाहिँ तपाईको सेकेन्डरीमा इएमएफ प्रोड्युस हुन्छ। इएमएफ भनेको भोल्टेज है, भीले रिप्रेजेन्ट गर्छौँ भोल्टेज। इएमएफ भन्नु भोल्टेज भन्नु एउटै कुरा हो। क्वेसन नम्बर 11 मा जाउँ। अब ट्रान्सफर्मर कुन सिद्धान्तमा आधारित हुन्छ भनेर क्वेसन सोधेको छ। हेर्नुहोस्, which principle does a transformer based on भन्दाखेरि ट्रान्सफर्मर बेस्ड हुन्छ म्युचुअल इन्डक्सनमा। यसलाई के भनिन्छ? म्युचुअल इन्डक्सन भनिन्छ। ठिक छ, क्वेसन नम्बर 12 मा जाऊँ। तलको चित्र अध्ययन गरी सेकेन्डरी भोल्टेजको मान पत्ता लगाउनुहोस्। Study the given figure and find out the value of secondary voltage. Primary voltage कति दिएको छ? प्राइमरी भोल्टेज दिएको छ VP is equal to 440 volt. और नम्बर अफ टर्न्स कति दिएको छ? नम्बर अफ टर्न्स दिएको छ 1000 टर्न। ठिक छ, सेकेन्डरीमा भोल्टेज कति हो भनेर सोधेको छ। नम्बर अफ टर्न्स कति छ त? 500 टर्न्स। ठिक छ, हामीलाई के थाहा छ भन्दाखेरि VS by VP is equal to NS by NP, अथवा तपाईहरुले यसरी नै पढ्नुभयो होला V2 by V1 is equal to N2 by N1। ठिक छ, यताको V2 यताको N2, यताको V1 यताको N1, जसरी पढे पनि तपाईले बुझ्नु पर्यो। हेर्नुहोस्, यतापट्टि तपाईलाई अर्कै सिम्बल राखिदिन्छ, त्यही भएर बुझेर काम गर्नुहोस्। भिएस हामीले निकाल्नु पर्ने हो। भिपी is equal to कति छ? 440 भोल्ट लग गया छूने से तेरे। अब हेर्नुहोस्, एनएस भनेको 500, एनपी भनेको 1000, 500 दुनी 1000, 1/2 भयो। भिएस is equal to के भयो त? 440 कता जान्छ? माथि जान्छ, डिभाइड बाई 2 कति भयो त? 220, 220 भोल्ट आयो सेकेन्डरीमा। ठिक छ, बी तपाईँको राइट एन्सर हो। ओके, 13 मा जाउँ। अब तलका मध्ये कुन एसी को स्रोत हो? Which of the following is the source of AC? Dry cell यो चाहिँ डिसी हो, सेल सेल आउने जति सबै डिसी हुन्। ठिक छ, भोल्टाइक सेल यो पनि डिसी करेन्ट हो, सोलर प्यानल यो पनि डिसी करेन्ट हो, डाइनामो तपाईँको के हो त? एसी वाला हो, AC current, alternating current. Question number 14, विद्युत धाराको चुम्बकीय असर कुन वैज्ञानिकले पत्ता लगाएका हुन्?
म्याग्नेटिक इफेक्ट कुन वैज्ञानिकले पत्ता लगाएका थिए भन्दाखेरि हान्स क्रिस्चियन ओस्टेड। फेरि माइकल फ्याराडेमा टिक लगाएर आउनु होला नि, ओस्टेडले पत्ता लगाएका थिए। ठिक छ, अलरेडी गरिसकेको क्वेसन हो यो। 15 नम्बरको जाउँ। सुचालक सिधा तारबाट विद्युत करेन्ट माथितिर गइरहेको अवस्थामा चुम्बकीय क्षेत्रको दिशा कुन हो भन्दाखेरि ग्रिप रुल लगाउनुहोस्, ग्रिप रुल लगाउनुहोस्, थम माथितिर हैन, औँलाहरूलाई यसरी बटार्नुहोस्। ठिक छ, यो कान्छी औँला जस्तो फेरि देखिन्छ, थम्ब हो, थम्ब हो, कान्छी औँला यहाँ छ है तलपट्टि। राइट ह्यान्ड हो यो, राइट ह्यान्ड आफैले तपाईँले बुझ्नुहोला, आफ्नो ह्यान्ड आफै प्रयोग गरेर चाहिँ निकाल्नुहोस् त। यसको कसरी भयो यो एन्टी क्लकवाइज भयो, हेर्नुहोस् डिरेक्सन यतातिर बताइरहेछ, एन्टी क्लकवाइज भयो, म्याग्नेटिक फिल्डको direction anti clockwise, anti clockwise direction. ठिक छ, क्वेसन नम्बर 16 मा जाउँ अब। अब यो चित्र चाहिँ ब्ल्याक एन्ड व्हाइट गर्दाखेरि यो कालो देखिन्छ, तर तपाईँलाई म भनिदिउँ कि ए नम्बरको एउटा साइकलमा डाइनामो राखेर चाहिँ करेन्ट बत्ती बालेको छ है। यहाँनिर एउटा डाइनामो राखेको हुन्छ, जसै यो चक्का घुम्छ, चक्का घुम्दाखेरि यो डाइनामोको त्यो पनि घुम्छ। डाइनामोको एउटा मोटरको हुन्छ कि हुँदैन, मोटरको एउटा यस्तो निस्केको हैन। मोटरको के हुन्छ भन्दाखेरि यदि तपाईँले यसरी तारबाट करेन्ट दिनुभयो भने, मोटरको तारबाट करेन्ट दिनुभयो भने हैन, यो के हुन्छ त घुम्छ यो। अब मानौ यहाँ मैले एउटा यस्तो खाले पङ्खा लगाइदिएँ, पङ्खा लगाइदिएँ भने के हुन्छ, यो पङ्खा घुम्छ मजाले हैन, करेन्ट दिनुभयो भने घुम्छ मोटरको। र तपाईँले यदि पङ्खा घुमाउनु भयो भने, यो पङ्खा यसरी हातले घुमाउनु भयो भने करेन्ट दिनुभएको छैन मानौ, यदि तपाईँले हातले यो पङ्खा घुमाउनु भयो भने यतापट्टि तपाईँको करेन्ट आफै प्रड्युस हुन्छ। ठिक छ, आफै प्रड्युस हुन्छ करेन्ट। मानौ तपाईँले करेन्ट दिनुभएको छैन, तपाईँले यहाँ बत्ती राखिदिनु भयो, यसरी बत्ती राखिदिनु भन्नुभयो भने यो पङ्खा यसरी जोडले घुमाउँदाखेरि हातले तपाईँको यहाँ बत्ती बल्छ क्या, करेन्ट प्रड्युस भयो, त्यही भएर बत्ती बल्छ। त्यसको भाइस भर्सा यसको रिलेसन हुन्छ हेर्नुहोस्। त्यही अनुसार त्यही टेक्निकले यहाँ पनि साइकलको चक्काबाट चाहिँ साइकलको चक्का घुमाएर, मतलब साइकल चलाएर खुब जोड जोडले, त्यस पछाडि यहाँबाट चाहिँ करेन्ट प्रड्युस हुन्छ हैन। यहाँ एउटा मोटर राखेको हुन्छ, यो डाइनामो भनिन्छ, र त्यहाँबाट चाहिँ यसरी तारबाट चाहिँ करेन्ट निस्किन्छ। हेर्नुहोस् त्यहाँ तार हुन्छ, तारबाट यसरी करेन्ट हुन्छ, त्यो तारमा यसरी लगाएर बिजुली राखेको हुन्छ र त्यसरी बिजुली बल्छ। हेर्नुहोस् तपाईँले यहाँ देख्न सक्नुहुन्छ बिजुली बलेको है। त्यो एले प्रड्युस गरेको करेन्ट भनेको एसी करेन्ट हो। ठिक छ, एसी करेन्ट हो त्यो, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन प्रिन्सिपल लागेर त्यहाँ प्रड्युस भयो। ठिक छ, बीमा चाहिँ तपाईँको एउटा कुनै यस्तै ब्याट्रीवाला कुनै टर्च हो, ब्याट्रीवाला कुनै टर्च हो, त्यहाँबाट यसरी बत्ती बलिराखेको छ है। ब्याट्री कुनै ब्याट्री छ र त्यसबाट चाहिँ इनर्जी आएर चाहिँ त्यो बत्ती बाल्ने सिस्टम छ बीको। त यो डिसी भयो, यो एसी भयो। अब अप्सनमा जाउँ, अप्सनमा के के छ? The value of current, electric current produce by A is constant हैन। एले प्रड्युस गरेको करेन्ट कन्स्ट्यान्ट हुन्छ त? हुँदैन, यो त एसी करेन्ट हो। एसी करेन्ट के हुन्छ? फ्लक्चुएट गर्छ, म्याग्निच्युड पनि डिरेक्सन पनि। बी नम्बरमा के छ त? बी नम्बरमा the frequency of electric current produce by B is constant हैन। त फ्रिक्वेन्सी चाहिँ हुँदै हुँदैन मानौ। ठिक छ, एसीमा पनि फ्रिक्वेन्सी हुन्छ भने त्यो कन्स्ट्यान्ट नै हुन्छ। हेर्नुहोस् फ्रिक्वेन्सी चेन्ज हुने कुरा हुँदैन। बीमा तपाईँको फ्रिक्वेन्सी नै हुँदैन त के तपाईँको अब कन्स्ट्यान्ट कन्स्ट्यान्ट मान्ने? एसीको तपाईँको फ्रिक्वेन्सी हुन्छ, त्यो फ्रिक्वेन्सी कन्स्ट्यान्ट हुन्छ भन्नु पर्यो बरु, हो। यो पनि तपाईँको मिलेन। अब 3 नम्बरमा the brightness of the lamp fluctuates if the current produce by A is used हो। यो चाहिँ तपाईले किनभने एसी करेन्ट प्रड्युस गर्छ, एसी करेन्टको म्याग्निच्युड फ्लक्चुएट गर्छ, फ्लक्चुएट गरे पछाडि बत्ती पनि झिपिक झिपिक गर्छ क्या, फ्लक्चुएट गर्छ, चिमिक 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 गर्ने खालको हुन्छ। अब एकदमै फास्ट फास्ट चिमिक चिमिक गऱ्यो भने त्यो देखिँदैन, आँखाले थाहा पाइँदैन। नत्र बिस्तारै तपाईँले पाइडल घुमाउनु भयो, बिस्तारै चक्का घुमिरहेछ भने तपाईँले थाहा पाउनुहुन्छ त्यो। The direction of the electric current produce by B changes continuously. अब डिसी करेन्ट हो भने त्यसको डिरेक्सनै हुँदैन, हेर्नुहोस् एउटा मात्रै डिरेक्सन हुन्छ, त्यो चेन्ज हुने कुरा आएन, ठिक छ। यो पनि मिलेन, डिसी करेन्टमा त्यस्तो कुनै डिरेक्सन चेन्ज हुने हुँदैन करेन्टको। 17 नम्बरमा जाउँ, ट्रान्सफर्मर कुन सिद्धान्तमा आधारित हुन्छ? गरिसकेको क्वेसन, ट्रान्सफर्मर म्युचुअल इन्डक्सनमा आधारित हुन्छ। 18 number, which is the transformer's formula? हेर्नुहोस् त कुन चाहिँ हो फर्मुला? भिएस बाई, हेर्नुहोस् यो वाला हो, तपाईँलाई घुमाइदिएको छ हल्का है, हल्का घुमाइदिएको छ। हेर्नुहोस् VS by VP equal to NS by NP हुन्छ हैन। के गरिदियो भन्दाखेरि तपाईँलाई हल्का घुमाइदियो, भिपीलाई यता गरिदियो, एनएसलाई यता गरिदियो, पाइन्छ है गर्न। VS by NS equal to VP by NP, यो गर्न पाइन्छ, पाइन्छ हैन। 4 नम्बरको तपाईँको करेक्ट हो, ठिक छ, ठिक छ। क्वेसन नम्बर 19, एउटा ट्रान्सफर्मरको प्राइमरी फन्काको सङ्ख्या सेकेन्डरी फन्काको भन्दा 150 गुणाले बढी छ। यदि उक्त ट्रान्सफर्मरको सेकेन्डरी फन्का 220 भोल्ट एसी उत्पन्न भइरहेको छ भने प्राइमरी फन्काको इएमएफ कति होला? यो गर्नु पर्यो। हेर्नुहोस् तपाईँहरूको के दिएको छ भन्दाखेरि NP number of primary turns, number of turns in the primary winding certain turn is equal to 150 times of secondary, सेकेन्डरीको 150 गुणा छ, ठिक छ। त्यसो भए VP equal to what, VS equal to तपाईँको दिएको छ 220 भोल्ट। हामीलाई के थाहा छ VS by VP equal to NS by NP हो। अब एनपीको भिपी त हामीलाई थाहा छैन, भिएस 220 राखिदिएँ, भिपी हामीले निकाल्नु पर्ने छ। एनएसको ठाउँमा एनएसै लेख्छु, एनपीको ठाउँमा मैले 150 एनएस लेखिदिन्छु हैन। त यो एनएस र यो एनएस क्यान्सल आउट हुन्छ, हेर्नुहोस्, ठिक छ। अब यो 220 इन्टु 150 र यो यतातिर जान्छ, यो यतातिर जान्छ क्या, क्रस मल्टिप्लाई हेर्नुहोस् त, यतापट्टि के छ 1 मात्रै छ, इन्टु भिपी भयो, ठिक छ। Cross multiplication equal to sign छ भने भिपी इक्वल टु कति आयो त 220 इन्टु 150, 33,000 आउँछ भोल्ट। यसरी तपाईँलाई न्युमेरिकल पनि भयो। क्वेसन नम्बर 20 हेरौँ। अब एउटा ट्रान्सफर्मरमा प्राइमेरी कोइलको सङ्ख्या सेकेन्डरी कोइलको सङ्ख्याभन्दा 3 गुणा बढी छ, 3 गुणा छ है, 3 टाइम्स छ। यदि उता ट्रान्सफर्मरको प्राइमेरी भोल्टेज 220 भोल्ट छ भने सेकेन्डरी भोल्टेज कति होला? सजिलो क्वेसन, त्यही तरिकाले गर्न सक्नुहुन्छ तपाईँहरूले। VS by VP equal to NS by NP हैन। सेकेन्डरी भोल्टेज सोधेको छ, भिपी चाहिँ दिएको छ प्राइमेरी भोल्टेज 220 हैन, सेकेन्डरी र number of turns in primary, number of turns in primary is equal to 3 times number of secondary. त एनएस एनएसै लेखेँ, एनपी भनेको 3 एनएस लेखिदिएँ, एनएस एनएस काटियो हो, कति भयो भिएस इक्वल टु 220 बाई 3 भयो, ठिक छ। 220 बाई 3 कति हुन्छ तपाईँको? 220 बाई 3 भनेको त क्यालकुलेटरमा हानिदिनुहोस्, 73.33 आउँछ, 73.33 भोल्ट आउँछ। करेक्ट एन्सर 1 हो, ठिक छ। ल आजलाई यति नै।